नमस्कार, म लक्ष्मी खनाल।
र म कृष्ण नेपाल। कार्यक्रम मानवताका लागि हातेमालोमा तपाईलाई स्वागत छ।
यो कार्यक्रम तपाई प्रत्येक शनिबार यसै समयमा काठमाडौँको कान्तिपुर एफएम र सगरमाथा एफएम सहित भूकम्प अति प्रभावित 11 जिल्लाका स्थानीय एफएमहरूबाट सुन्न सक्नुहुन्छ। त्यस्तै यो कार्यक्रम तपाई इमेज एफएममा सोमबार बेलुकी 7:10 देखि 7:35 बजेसम्म सुन्न सक्नुहुन्छ।
आजको कार्यक्रममा बढ्दो चिसो र यसको प्रभावका बारेमा सिन्धुली र धादिङबाट प्राप्त रिपोर्ट, गर्भवती, सुत्केरी, बालबालिका र ज्येष्ठ नागरिकलाई चिसोबाट कसरी सुरक्षित बनाउन सकिन्छ भन्ने बारेमा डाक्टर मन्जु बज्राचार्य र सुनिल ढुङ्गेलको सुझाव, हाम्रो स्वास्थ्य हाम्रै हातमा स्तम्भमा मधुमेहबाट बच्ने उपायका बारेमा काठमाडौँका शिव श्रेष्ठको विचारलाई समेटेका छौँ। साथमा रेडियो नाटक कथामाला र रेडक्रस समाचार पनि प्रस्तुत गर्नेछौँ।
यतिखेर म सिन्धुलीको कमलामाई नगरपालिका वडा नम्बर 4 स्थित बीपी आदर्श नगर टोल आइपुगेको छु। यहाँ चाहिँ म चिसो बढेसँगै बालबालिका र वृद्धहरूमा कस्तो असर परिरहेको छ यो टोलमा र के छ अवस्था भनेर विशेष गरी बुझ्नको लागि आइपुगेको हो। यहाँ एकजना दिदी हुनुहुन्छ जसले चाहिँ आफ्नो सानो बाबुलाई तेल लगाएर घाम तपाइरहनु भएको छ।
सीता कोइराला। विशेष गरी जाडोमा बच्चाहरूलाई चिसो लाग्ने अनि छेर्ने चिसोको कारणले गर्दाखेरि रुगाहरू लाग्ने, बेला बेलामा छातीमा हल्का कफ जस्तो देखा पर्ने चिसोको कारणले।
तपाईँको घरमा वृद्धहरू पनि कोही हुनुहुन्छ?
हुनुहुन्छ, आमा हुनुहुन्छ।
उहाँहरूमा चाहिँ यो चिसो बढेसँगै के कस्ता समस्याहरू देखा पर्छन्?
चिसोको कारणले गर्दा टाउको दुख्ने अनि हात खुट्टाहरू दुख्ने, एकदम धेरै चिसो भयो भने बच्चालाई के गरेर जोगाउने, अब हामीले जाने बुझे अनुसार त हामी गरिरहेका छौँ। धेरै चिसो भयो, अब चिसोको कारणले गर्दा बच्चालाई म्याक्सिमम निमोनिया हुन्छ नि त चिसोको बेलामा, त्यसको लागि के गर्ने? उहाँ त आमाले के ल्याइसकेछ, जा त। ओ आमाले ल्याइसकेछ पापा।
मेरो नाम मिना चौलागाई। तिम्रो नाम भन।
हजुरको नाम के हो? कति वर्षको हुनुभयो?
2 वर्षको भन न।
बाबुलाई गीत गाउन आउँछ कि आउँदैन? एउटा गीत गाइदिनुहोस् न त ल।
Johnny, John, Papa, eating sugar, no papa, sugar, no papa भने।
बाबु चाहिँ हजुरको बच्चा जाडो सुरु भएसँगै चाहिँ बाबुलाई के कस्ता समस्याहरू आउने गरेका छन्?
हजुर हजुर। रुगाखोकी ज्वरोहरू चाहिँ देखिन्छ कहिलेकाहीँ बेला बेलामा।
म अर्जुन पौडेल, पेसाले प्राध्यापन। मौसम अनुसारको लुगा भनेको हुन्छ, अब जरुरी परेपछि मात्रै हेर्ने, नभए नहेर्ने, अरू बेला यसरी नै चल्छ भन्ने बोर्डिङहरूमा लगानी धेरै हुन्छ। विद्यार्थीहरूमा चाहिँ गार्जेनले नै राम्ररी हेरचाह गरेर लाने हुनाले त्यस्तो समस्या देखिँदैन। तर सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थीहरू चाहिँ अब खुला अब त्यस्तो ड्रेस पनि हुँदैन, अर्कोतिर त्यति ध्यान पनि दिएका हुँदैन, त्यसले पनि चिसोलाई असर पारिरहेको हुन्छ।
मेरो नाम मनिषा फुयाल।
के गर्दै हुनुहुन्छ यो घाममा?
यो घाममा म फुच्चीलाई तेल लाउँदैछु। जाडो लागेको सँगसँगै केटाकेटीलाई धेरै खालको समस्या देखा पर्छ। रुगा खोकी, चिसो, छातीमा अलिकति कफ बसेको जस्तो अनि घ्यार घ्यार हुन्छ। घाममा बाहिर बसेर तेल लाउन थालेको 8 महिनाको।
ए कति महिना? सानै रहेछिन्, अहिले कस्तो छ उनको स्थिति?
अहिले पनि लगभग 1 महिना जति भइसक्यो, घ्यार घ्यार भइरहेको छ, खोकी एकदम लागिरहेको छ। मैले औषधि पनि डाक्टरहरूको सल्लाह अनुसार खुवाइरहेको छु र पनि हुँदैन, होइन, ठिक नै भएको छैन। र आफूले सेक्ने ओर्ने पनि गरिरहेको छु, तातो न्यानो बनाउँदा बनाउँदै पनि यो चिसोले चाहिँ छोडेकै छैन। यति बेला चाहिँ खोक्ने अनि डायरिया हुने, पहिला चाहिँ एकचोटि दुईचोटि आची गर्ने बच्चा अहिले चाहिँ 5-6 चोटिसम्म आची गर्ने। अनि अब खोकी एकदम धेरै लाग्ने, जति औषधि खाए पनि खोकीलाई पनि नछुने।
मेरो अनु सुवेदी, 2 नम्बर बजार। चिसोबाट बच्न पानी सानी खेल्न दिन हुँदैन, लुगाहरू टन्नै लगाइदिनुपर्छ। गर्मी भन्दा अलि बढी जाडोमा केयर गर्नुपर्छ हामी आमाहरूले बच्चाहरूको।
बिहानदेखि बेलुकासम्म के के गराउनुहुन्छ आफ्नो बच्चाहरूलाई सुरक्षा गर्नको लागि चाहिँ?
अब म त खै 3-4 चोटि खुवाउँछु है, अनि अब 2-3 चोटि दुधहरू पनि खुवायो, अन्नहरू पनि खुवाउँछु। म धेरै जसो अन्न खुवाउँछु बच्चालाई, बाहिरको खानेकुराहरू भन्दा अन्न खुवाउँछु। अनि त्यसले गर्दा पनि अलिक कम बिरामी हुन्छ।
ख्याल गर्नु पर्ला होइन?
ख्याल गर्नुपर्छ, हामीले पनि चिसोहरू खेल्न भएन, अरू सादा आमाहरू जस्तो हामी बच्चा भएको आमाले गर्न पाइएन। अब आफूले पनि खानपान अमिलो चिल्लो पिरो चिसो चिज खान भएन धेरै। दुध खाने बच्चा भएपछि केयर पनि गर्नुपर्छ आफूलाई पनि, आफूले पनि लुगाहरू लाउनु पर्यो टमक्क, चिसो बस्न भएन।
कुरा गरिदिनु भयो, धन्यवाद हजुरलाई।
हजुर धन्यवाद।
हजुरलाई पनि धन्यवाद ल।
धन्यवाद।
धन्यवाद।
प्रस्तुत थियो चिसोले समुदायमा पारेको प्रभावका बारेमा सिन्धुलीबाट राधिका बुढाथोकीले तयार पार्नु भएको स्थलगत रिपोर्ट। नेपालमा मनसुन सकिएसँगै चिसो सुरु हुने गर्दछ। कार्तिक महिनाबाट क्रमशः बढ्ने चिसोले मंसिर, पुस र माघ महिनामा आम जनजीवनलाई विशेष रूपमा प्रभाव पार्ने गर्दछ। चिसोको प्रभावबाट सुरक्षित हुनका लागि कतिपय समुदायमा त्यसको पूर्व तयारी सुरु भएको छ। धादिङबाट अर्जुन श्रेष्ठको रिपोर्ट।
आगो फुक्छु, दाउरा बाल्छु। जाडो भयो भनेर के अस्ति त्यो दसना सिरा तकिया सबै छोपेको थिएँ।
नीलकण्ठ 12 धादिङकी डम्म कुमारी भण्डारी जाडो बढ्न थालेपछि धादिङवासीले जाडोबाट बच्ने उपाय तथा तयारी गर्न थालिसकेका छन्। 86 वर्षीय भण्डारी नाङ्लोमा व्यापार गर्दै आउनु भए पनि अब चिसो मौसमभरि घरमा आराम गरी सुरक्षित रहने बताउनुहुन्छ।
बिहान त्यो एकपट्टि सिर्ना हाल्छु, त्यही सिर्ना अँगालो हाल्छु, तातो आयो। यतापट्टि चिसो भयो भने फेरि उतापट्टि फर्किन्छु, त्यही हो मेरो त। जाडोबाट त बाँच्न त अब तातो लुगै लाउने, तातो तातो केबाट हुन्छ। अब यो व्यापार गरिरहेको छु, अब गर्नु अब सक्दिनँ होला भनेको छु, अब त घरमै बस्ने होला सर। जाडो बढ्यो।
जाडो महिनामा होसियारी अपनाउन नसक्दा विभिन्न रोग तथा समस्याहरू देखा पर्छन्। रुगाखोकी, दम, निमोनिया, ज्वरो, टन्सिल, हाड जोर्नी दुख्ने जस्ता समस्याले सताउने गर्दछ। तर यस्ता समस्याबाट टाढै रहन नियमित व्यायाम, खानपिन तथा लत्ता कपडामा ध्यान दिने गरेको नीलकण्ठ 3 धादिङका बलबहादुर घले बताउनुहुन्छ।
78 वर्ष भयो। चिसोबाट बच्न अब जुत्ता मोजा लाउँछ होइन, खुट्टा चिसो हुनु दिनु भएन, टाउको चिसो गर्नु दिनु भएन, छातीलाई खुला राख्नु भएन, हात गोडालाई सकेसम्म बचाउने तातो न्यानोबाट। अनि बेला बखतमा घाम हुँदै घाम पनि ताप्ने, चिसो पानीले ननुहाउने, किन बुढाबुढीले बच्चालाई चिसो पानीले झप्पै भेटिहाल्छ।
तपाईँ त्यही गर्नुभयो?
के अरे नुहाउनु सकिन त्यो अवस्थामा चाहिँ के गर्नुपर्छ भने ड्राई गोसुल गर्नुपर्छ। जस्तो कि तातो पानी रुमालमा भिजाएर निचोरेर त्यसलाई आफ्नो ज्यानमा दलेर ज्यानको मैला निकाल्ने, तोरीको तेल सेल घस्ने, जुन चिजले आफ्नो शरीरलाई तापमान पाउँछ त्यो चिजहरू इस्तेमाल गर्ने।
सानै उमेरमा चिसोबाट लाग्ने रोगले ग्रसित भयो भने पाको उमेर हुँदासम्म सताउने गर्दछ। त्यसैले चिसो मौसममा बालबालिकाहरूमा विशेष हेरचाह हुन आवश्यक छ। नेत्रावती डबजोङ गाउँपालिका 9 धादिङकी निशा विश्वकर्मा सानी नानीलाई चिसोबाट बचाउन नियमित रूपमा विशेष ख्याल गर्दै आउनुभएको बताउनुहुन्छ।
मेरो 5 महिनाको नानी छ अनि उसलाई चिसोबाट बचाउनलाई बिहान बेलुका बिहानमा घाममा राखेर तेल लगाइदिन्छु अनि त्यसपछि न्यानो न्यानो कपडा लगाइदिन्छु अनि बेलुकामा सेकिदिन्छु कोइलामा। ठुलोलाई तेल चाहिँ लगाइदिँदैन, अब ठुलो भइसक्यो, त्यही कपडा चाहिँ बाक्लो बाक्लो लगाइदिन्छु। सानोले त खाना खाँदैन, ठुलोलाई चाहिँ अब खाना तातातै खानिदिने, त्यो चिसो कुराहरू नखुवाउने। त्यस्तै बच्चाहरूलाई चिसो लाग्न सक्छ अनि त्यो चिसो लाग्नुबाट निमोनिया हुनबाट बचाउन लागि त्यस्तै गरिरहेछौँ।
जाडो महिनामा रोगसँग लड्ने क्षमता कम भएका विशेष गरी बालबालिका, वृद्धवृद्धा, अशक्त, असहाय, अपाङ्गता जस्ता मानिसलाई बढी प्रभाव पार्ने गर्दछ। तर चिकित्सकको सल्लाह लिएर चेक जाँच, खानपिन तथा लत्ता कपडा जस्ता कुरामा होसियारी अपनाउन सके जाडो महिना चिसोको डर मान्नु पर्दैन। जिल्ला अस्पताल धादिङका निमित्त सुपरिन्टेन्डेन्ट दिपा बोहरा।
जाडो महिनामा अलिकति समस्या हुन सक्छ, त्यही भएर अब साधारणतया त हामीले न्यानो कपडाहरू लगाउनु पर्यो र जो मान्छेहरूलाई चाहिँ रुगाखोकीहरू लागेको छ उहाँहरूबाट चाहिँ अलिकति टाढा रहनु पर्यो। जो मान्छेहरू रुगाखोकी लागेको छ उहाँहरूले पनि आछ्युमहरू गर्दाखेरि मुख छोपेर त्यो गर्दाखेरि चाहिँ राम्रो हुन्छ। अब वृद्ध वृद्धाहरू जो दमको रोगी हुनुहुन्छ उहाँहरूले चाहिँ अझ बढी सजगता अपनाउनु पर्ने हुन्छ, किनभने उहाँहरूलाई सङ्क्रमण हुने समस्या सम्भावना र त्यसले देखा पर्ने लक्षण चाहिँ अलिक गाह्रो हुन सक्छ। एकचोटि स्वास्थ्य संस्थामा सम्पर्क बस्नु हुँदाखेरि चाहिँ राम्रो हुन्छ।
रोग लागिसकेपछि उपचार गर्नुभन्दा रोग लाग्न नदिनु उत्तम उपाय हो। त्यसैले जाडो छल्ने उपायको खोजी र तयारी गरौँ अनि स्वस्थ बनौँ।
यी दुई रिपोर्टहरूमा उल्लेख गरिए जस्तै गर्भवती, बालबालिका र ज्येष्ठ नागरिकहरू चिसोबाट अझ बढी प्रभावित हुने गर्दछन्। चिसोबाट गर्भवती र बालबालिकालाई सुरक्षित बनाउन जाडो समयमा सबै सचेत बन्नुपर्ने डाक्टर मन्जु बज्राचार्य बताउनुहुन्छ।
यो रुगाखोकी यो 12 महिना त हुने हो, मेन चाहिँ अब चिसोमा बढी देखिने भयो हैन। अब त्यसमध्ये पनि यो बालबालिका र गर्भवती महिलाहरूमा बढी देखिने अब कारणहरू चाहिँ अब बच्चाहरूमा एक रोगसँग लड्न सक्ने क्षमता नि कम भइरहेको हुन्छ, त्यही भएर भयो बच्चाहरूमा हुने चाहिँ। अब अर्को भनेको गर्भवती महिलाहरूमा हुने कारण, गर्भवती अवस्था भनेको एउटा संवेदनशील अवस्था मानिन्छ। त्यतिखेर चाहिँ अब एउटा अर्को जीवन बच्चा गर्भमा भइरहेको हुन्छ। अनि सुरुको 3-4 महिना चाहिँ कस्तो हुन्छ भने वाक वाक लाग्ने, खाना नरुच्ने सबै हुन्छ। त्यसरी गर्दाखेरि उसको रोगसँग लड्ने क्षमता पनि कमी हुन आउँछ। त्यस्तो कन्डिसनमा चाहिँ उसलाई रोगबाट संक्रमित हुने चाहिँ चान्स अलि बढ्ने हुन्छ। अर्को भनेको अब यो गर्भवती अवस्था भनेको पुरै शरीरले चाहिँ चेन्जेसहरू परिवर्तन हुन्छ कि शारीरिक रूपमा, मानसिक रूपमा। अनि त्यही भएर पनि अब यो एउटा अवस्था नै मानिन्छ रोगबाट अलिक बढी च्याप्न सक्ने। नर्मल महिला भन्दा नि यो गर्भवती महिलामा चाहिँ अलिक च्याप्न सक्ने हुन्छ। यो गर्भवती अवस्थामा चाहिँ जोर्नीहरू दुख्ने हुन्छ। अब जति यो गर्भ अवस्था अब बढ्दै जान्छ, टोटल 9 महिना मानिन्छ हामीले गर्भवती अवस्था, पछि वेट गेन हुँदै जान्छ, त्यस्तो तौल बढ्दै जाँदाखेरि जोर्नीहरूमा दुख्ने त्यो भइरहन्छ। चिसोमा चाहिँ त्यो एग्राभेटिङ फ्याक्टर भन्छौँ नि, चिसो लाग्दा दुख्ने त भइहाल्छ।
अहिले बालबालिकामा रुगाखोकी धेरै लाग्यो अनि आँखा सुनियो, घाँटीमा घ्यार घ्यार भयो जस्ता समस्याहरू चाहिँ आमाहरूले भनिरहेको हामी सुनिरहेका हुन्छौँ।
हजुर, उनीहरूको रोगसँग लड्ने क्षमता कमी हुन्छ, खानपिन अब अलि रुचाउँदैन, स्कुलमा पनि हुन्छ एक्सपोजर बढी, एकदम ग्रुप हुन्छ, एक्लै त हुन्न घर जस्तो, अनि एक अर्काको शरीर हुन्छ स्कुलमा। अनि बच्चाहरूको अब हाइजिन पनि मेन्टेन हुँदैन, हात धोएर खाने हुन्न, त्यस कारणले नि बढ्ने हुन्छ। आँखा सुनिने, आँखा पाक्ने भने पनि त सरुवा रोग हो, त्यसबाट सर्ने कारण चाहिँ त्यही हुन सक्छ। बालबालिकाहरूमा चाहिँ अब त्यही हो, न्यानो पारेर राख्नु पर्यो, बाहिरको खानेकुरा खुवाउनु भएन। अब स्कुलमा अब रुगाखोकी त्यस्तो भइरहेछ, म्याक्सिमम बच्चाहरू भइरहेछ भने हजुरको मास्क लाउने गर्नु पर्यो। मेन चाहिँ डाइटमा ऊ राम्रो गर्नु पर्यो, हाइजिन मेन्टेन गर्नु पर्यो, बाहिरको खानेकुरा खुवाउनु भएन। अब जुन त्यो जङ्क फुडहरू हुन्छ, चिप्सहरू हुन्छ, त्यस्तो खुवाउनु भएन। गर्भवती र सुत्केरी पनि त्यही हो, न्यानो बस्नु पर्यो, अब झोल कुराहरू खानु पर्यो, बाहिरको चिज मेन खानु भएन। गर्भ अवस्थामा इन्फेक्सन भयो, ज्वरो आयो भने गर्भवती महिलालाई पनि असर गर्छ, साथसाथै उसको कोखमा रहेको बच्चालाई पनि असर गरेर आउँछ। त्यही भएर एकदम ध्यान दिनुपर्छ। अब एकदमै गाह्रो भयो भने हस्पिटल डाक्टरसँग सम्पर्क गरेर औषधिहरू के खाने हो, के खानु मिल्दैन भनेर सोधिहाल्नुपर्छ।
चिसोले सबैलाई प्रभावित त बनाउँछ नै, अन्य स्वास्थ्य समस्या भएका ज्येष्ठ नागरिकहरूलाई झनै असर पुर्याउँदछ र विगतमा यसैका कारण ज्यानै गएका खबरहरू पनि हामीले सुनेका छौं। त्यसैले बढ्दो चिसोबाट ज्येष्ठ नागरिकलाई कसरी सुरक्षित बनाउन सकिन्छ त सुनौ डाक्टर सुनिल ढुङ्गेलको सुझाव।
ज्येष्ठ नागरिकको कुरा गर्दा उहाँहरूको चाहिँ त्यो रोगसँग लड्न सक्ने क्षमतामा केही हदसम्म कमी भएको अवस्थाले गर्दा चाहिँ उहाँलाई तत्काल आक्रमण गर्न सक्छ। त्यही भएर उहाँहरूको केसमा चाहिँ सामान्य रुगाखोकी मात्रै भयो भनेर पनि चुप लाएर बस्नुहुन्न। त्यही सामान्य रुगाखोकीले अलिकति विकराल रूप लिएर निमोनिया भयो, ब्रोन्काइटिसहरू जस्ता रोग लाएर छातीको ठुलै सङ्क्रमण गराउन सक्छ। सो ज्येष्ठ नागरिकहरूले चाहिँ अलिकति आफूलाई अब चिसो लाग्यो, मलाई चिसो लाग्यो, चिसोकै कारणले मात्र म सुन्नेको अथवा चिसो भएर मात्र दम बढेको अथवा चिसो लागेको मलाई रुगाखोकी मात्र लाग्यो भनेर चुप लाएर बस्नुभन्दा पनि त्यो नजिकको स्वास्थ्य संस्था आफूहरू जहाँ नजिक पाएक पर्छ त्यस्तो स्वास्थ्य संस्थामा गएर आफ्नो जाँचहरू गराएर तुरन्त उपचार सुरु गरिहाल्नुपर्छ।
अब त्यसो हो भने अब यो चिसोबाट बच्नका लागि चाहिँ कसरी सुरक्षित बन्न सकिन्छ, स्वास्थ्यलाई कसरी सुरक्षित बनाउने त?
चिसोबाट बच्न त सबभन्दा पहिला त हामीले आफूले आफूलाई न्यानो नै राख्नु पर्यो। विशेष गरी याद गर्यो भने अब यो अहिले मौसममा बिहान र बेलुका चाहिँ अलिक बढी नै चिसो हुन्छ। त्यही भएर यो बिहान र बेलुका चाहिँ सकेसम्म ज्येष्ठ नागरिक होस्, अर्को बच्चाहरूकै कुरा गर्ने, बच्चाहरू अथवा वयस्ककै कुरा गर्दा पनि वयस्कहरूले सकेसम्म बाहिर निक्लिन पर्यो भने न्यानो कपडाहरू लाएर निक्लिने, छालालाई चाहिँ सकेसम्म चिसोको एक्सपोजरबाट चाहिँ बचाउने एउटा काम त त्यो गर्नु पर्यो। त्यसपछि आएर अब घरमा आफू जहाँ बसिन्छ त्यहाँ अब ओढ्नीहरू अथवा कम्बलहरू राम्रोसँग ओढेर अब त कुनै हिटरहरूको प्रयोग गरेर पनि रुमहरूलाई चाहिँ तताउनु पर्ने हुन्छ, स्पेसली ज्येष्ठ नागरिकहरूको कोठाहरूलाई। त्यो भएपछि उनीहरूलाई चाहिँ त्यो तापक्रमबाट चाहिँ चिसोबाट चाहिँ बचाउन सकिन्छ। अनि त्यसपछि आउँछ अब तातो गराउने खानेकुराहरू भन्छौँ, चाहे अब तातो तातो खानेकुराहरू, खानाहरू नि तातो खाऊँ, पानी मन तातो पानी गरेर खाने, रेफ्रिजरेसनलाई टोटली रेफ्रिजरेटेड खानाहरू फ्रिजमा राखेको खानेकुरा पुरै बन्द गरिदिनु पर्यो र पोसिलो र शरीरलाई तागत दिने खानेकुराहरू चाहिँ खाएर दुसैतिर घाम लाग्यो भने घाममा बस्ने ज्येष्ठ नागरिकलाई नि के गर्नुपर्छ भने दिनभरि गुम्म परेर बस्दाखेरि त अब रुममा पनि गुम्मै भइरहेको हुन्छ, त्यही भएर घाम लाग्ने बित्तिकै घाममा पारिलो घाममा बसेर आफ्नो जिउहरू तताउने यताउति चाहिँ गर्नुपर्ने हुन्छ।
प्रस्तुत थियो बढ्दो चिसो र यसको प्रभावका बारेमा सिन्धुली र धादिङबाट प्राप्त रिपोर्ट। गर्भवती, सुत्केरी, बालबालिका र ज्येष्ठ नागरिकलाई चिसोबाट कसरी सुरक्षित बनाउन सकिन्छ भन्ने बारेमा डाक्टर मन्जु बज्राचार्य र सुनिल ढुङ्गेलको सुझाव।
तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कार्यक्रम मानवताका लागि हातेमालो। कार्यक्रम मानवताका लागि हातेमालो तपाईँ हरेक साता यसै समयमा सुन्न सक्नुहुन्छ।
अब पालो हाम्रो स्वास्थ्य हाम्रै हातमा स्तम्भको।
नेपालमा कुल जनसङ्ख्याको 10% मानिस मधुमेहबाट पीडित रहेको अनुमान गरिएको छ। शारीरिक अभ्यास नहुने र जीवनशैलीमा आएको परिवर्तनले मधुमेहको समस्या बढ्दै गएको छ। मधुमेहबारे सचेत बन्दै सबैले हातेमालो गर्न हतार भइसकेको भनाइ छ काठमाडौँका शिव श्रेष्ठको। सुनौ उहाँको विचार।
शारीरिक एक्टिभिटी हुनु पर्यो। अहिले एउटा बढेको कारण त्यही हो। हामी आधा घन्टा पर्खन, एक घन्टा पर्खन तयार छौँ, 15 मिनटमा हिँडेर पुग्ने ठाउँमा हामी हिँड्दैनौँ, होइन? हामी हिँड्दैनौँ, बसमा जान्छौँ। अझ मोटर बाइक छ, टोलमा मात्रै जानु परे पनि 5 मिनटको बाटोमा पनि मोटर बाइकमा घोरेर जान्छ। फिजिकल एक्सर्साइज भन्ने पटक्कै भएन कि त्यो भयो। अनि त्यसको साथै अब इन्भाइरोमेन्ट पनि हो, खानेकुरै भयो, यी सबै कारणबाट यो मधुमेहलाई एकदम बढ्ने चाहिँ सङ्केतहरू यी हुन्। लक्षणमा जस्तो अब बढी पिसाब हुनु, बढी थकाइ लाग्नु, बढी भोक लाग्नु, अनि हात खुट्टा झमझमाउनु। करिब 50%मा कुनै किसिमको लक्षण छैन। लक्षण पनि कतिपयलाई देखिन्छ, तर बिना लक्षण नै करिब करिब 50%लाई चाहिँ बिना लक्षण नै देखा परिरहेको हुन्छ। त्यसैले साइलेन्ट किलर भन्छ कि थाहा हुँदैन। अब हेल्थ चेकअप गर्ने सबैमा बानी छैन। त्यो भएको कारणले यसको स्थिति एकदमै भयावह हुँदै गइरहेको मलाई त्यो लाग्छ एउटा कारण। सर्वसाधारणले पनि मेरो घरमा भएको छैन, मलाई भएको छैन, मैले के गर्ने भन्नु भएन। देशैमा भएपछि तपाईँको घरमा पनि अवश्य हुन्छ, तपाईँको छोराछोरीलाई पनि हुन्छ, तपाईँलाई नभए पनि अरूलाई हुन्छ नि। त्यसैले तपाईँ हामी सबैको सहभागिता हुनु पर्यो। जसले जे गर्न सक्छ त्यो गर्नु पर्यो। स्वास्थ्य समस्या ठुलो स्वास्थ्य समस्या हो, यसले अहिले नै कन्ट्रोल गर्न सकेन, न्यूनीकरण गर्न सकेन भनेदेखि झन् झन् महामारीको रूप लिन्छ।
श्रेष्ठले भन्नुभए जस्तै शारीरिक अभ्यासमा ध्यान पुर्याउँ, त्यससँगै खानेकुरामा समयमा नै ध्यान पुर्याउन सके मधुमेह हुनबाट बच्न सकिन्छ। त्यसैले मधुमेहका बारेमा छलफल गरौँ र सचेत बनाऔँ, किनकि हाम्रो स्वास्थ्य हाम्रै हातमा छ।
अब सुनौ रेडियो नाटक कथामाला। बीबीसी मिडिया एक्सन र रेडियो नेपालले स्वतन्त्र रूपमा उत्पादन गरेको यो नाटक तयार पार्न अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग मार्फत अमेरिकाले आर्थिक सहयोग प्रदान गरेको छ। प्रस्तुत छ नाटक कथामाला।
नमस्ते है सबैलाई, म माला। आज हाम्रै गाउँकी माइली आमाको कथा ल्याएकी छु। बोली वचनमा निकै कडा उनीसँग हतपत कसैले जोरी खोज्ने आँट गर्दैनथे। एक दिन उनको आँगनमा केही केटाहरूले ट्र्याक्टरबाट इँटा झार्दै थिए।
समातै आइदिए।
अनि कसलाई भनेको इँटा झारिसँग?
होइन, कपलकै खाउन चाहिँ गर्नु त।
ए आमै, डम्मरे ठेकेदारले भने हो के?
हिजो ढुङ्गा झार्नु पर्नेमा रड झारिदियो, आज सिमेन्ट झार्नु पर्नेमा इँटा झारिदियो। तिमीहरूको ठेकेदारले चाहिँ भातको सट्टा के बालुवा मात्रै खान्छ क्या हो?
अब खोइ कहिले सँगै बसेर खाएको छैन।
खुरुक्क यो इँटा बोकेर भागिहाल्छौ कि बजाइदिउँ? हँ, तिमीहरूको ठेकेदारलाई त मैले जाने।
ठेकेदारको फोन नलागेपछि माइली आमा सोझै उसैको घरतिर लागिन्। त्यो बाटोमा ठेकेदारकै श्रीमतीसँग जम्का भेट भयो।
अबुई हो र?
हो त भाउजू, हिजोदेखि घरै आएका छैनन्। म त खोज्न निस्केको।
ला, मैले त कागजै नगरी घर बनाउनु पनि 1.5 लाख रुपियाँ बुझाएको थिएँ भाइ।
मेरा बुढाले खाएरै त हिँड्दैनन् भाउजू, हाम्रो पनि घर बन्दैछ, बरु यसो खोजी गरिदिनु पर्यो।
त्यसो त कहाँ छोड्छु म?
त्यसपछि माइली आमै सोझै अङ्कलाल दाईको घर पुगिन्। ठेकेदार भागेको खबर पाएपछि अङ्कलालको होसै उड्यो।
हेत्तेरी, मैले त घर सक्न कागजै नगरी 2 लाख बुझाएको थिएँ मैले।
बरु काम अनुसार चाहिँ किस्ताबन्दीमा दिनुपर्ने रहेछ।
गाउँभरिका 7 जनासँग ठेक्काको पैसा उठाछ उसले।
पल्ला गाउँमा एकजनाले ठेकेदार हुँ भन्दै 10 लाख उठाएर भाग्यो रे भने सुनेको छु। अब त खै। ए एकछिन है अङ्कल।
हेलो माइया,
के भन त रवि भाइ?
हजुरसँग 5000 लिन बाँकी थियो, अस्ति झ्याल बनाएको।
मैले दिएको होइन?
होइन नि, कहाँ मैले लिएकै छैन।
के कुरा गर्छ, दिएकै हो। एकचोटि राम्ररी सम्झ त। कस्तो कस्तो फोन आउँछ भने।
ए माइली आमा, यो ठेकेदार खोज्ने बाटो त गर्नै पर्यो कि, नत्र त डुबिने भयो।
म त उसैको घरमा गएर उसको सामान उठाएर भए पनि ल्याउने हो, कहाँ छोड्छु र त्यसै।
त्यहाँबाट हिँडेकी माइली आमै डम्बर ठेकेदारको बन्दै गरेको घरमा पुगिन्।
ल हेर, आफ्नो घर त खुब चिरिच्याट्ट परेछ है। भान्सा, ओहो टोयलेट पनि, ल पानी टङ्की पनि गजब बनाएर छ। अच्छा टङ्कीभित्र लौ न, डम्मरे हो कि क्या हो? ऐ डम्मरे, हेर न निदाको। हन ऐ डम्मरे,
अबुई मैले
किन टङ्कीभित्र सुत्यो?
टेन्सन भयो, सात सात घरको काम गरेको हिसाब किताब गोलमाल भयो।
ल यस्तो किन गरे त?
अब किन
फेरि फोन आयो, एकछिन है। भन रवि भाइ, सम्झौ त पैसा लिएको?
होइन के नै माइली, मैले त पैसा लिएकै छैन रहेछु।
हे तेरिका, ल पछि कुरा गरौँ ल। काम गरेको पैसा दिएको उसले लेखेकै छैन भन्छ, खै टेन्सनै भयो भने।
हजुरलाई एकजनासँग व्यवहार गर्दा यस्तो भयो, मलाई यति धेरैजनासँग झन् कस्तो भयो होला। त्यही गडबडीले हिजो घरै जान मन लागेन, यहीँ ट्याङ्कीमै सुत्थेँ।
लो तिम्रो समस्याको लोकल औषधि मसँग छ, भोलि बिहानै घर आउनु है।
हस् माइल्या,
नभन्दै ठेकेदार बिहानै माइली आमा कहाँ पुगे। माइली आमाले घिउ कुमारी हालेको मिश्री पानी टक्राइन्।
यही मिश्री पानी हो त औषधि?
होइन होइन, दिमाग ठन्डा होला भनेर दिएको। यी खास औषधि त यो हो, लौ
ल किन कापी कलम दिनुभएको?
लेख्न। हिसाब किताब लेख्ने बानी नहुँदा दुःख पाइएन त,
लेख्न त म बिलको पछाडि चिटकोट बनाएर लेख्थेँ, कहाँ पर्ने कहाँ पर्ने।
त्यही भएर कापी दिएको। सहकारीमा भन्थ्यो क्या, हिसाब र निसाब एकदम क्लियर हुनुपर्छ रे।
ए
अब चाहिँ म आफैले पनि हिसाब राख्ने विचार गरेको छु।
अब त म पनि चेतिसकेँ। पहिला सबैजनासँग बसेर छुट्टा छुट्टै हिसाब टिप्छु, अनि बाँकी हिसाब यसैमा लेख्दै जान्छु।
यसो गरेपछि पानी ट्याङ्कीमा गएर सुत्न पर्दैन।
तपाईँले पनि घर बनाउँदा खर्च पर्चको हिसाब किताब टिपेर राख्ने बानी गर्नुहोस् है, नभए माइली आमै र डम्बर दाईको चाहिँ समस्यामा पर्नु होला। आजको कथा मालाबाट म मालालाई बिदा दिनुहोस्। नमस्ते।
अब प्रस्तुत छ रेडक्रस समाचार।
नेपाल रेडक्रस सोसाइटीको नगद वितरण पूर्व तयारी कार्यक्रमको 2 दिने अर्धवार्षिक समीक्षा कार्यशाला शुक्रबार काठमाडौँमा सम्पन्न भएको छ। कार्यशालामा नगद वितरणसँग सम्बन्धित संस्थागत प्रणालीको सुदृढीकरण, क्षमता विकास, आवश्यक दस्तावेज तथा औजारको निर्माण, सञ्चार र समन्वयसँग सम्बन्धित गतिविधिहरूको समीक्षाका साथै आगामी वर्षको जुलाईसम्म सम्पन्न गरिसक्नुपर्ने गतिविधिहरूको प्राथमिकीकरण गरी कार्ययोजना तयार पारिएको छ। कार्यशालामा बोल्दै नेपाल रेडक्रस सोसाइटीका महामन्त्री देवरत्न धाखुवाले विपदका बेला प्रभावितहरूलाई सामग्री वितरण भन्दा नगद वितरण सहज देखिएकाले यस प्रणालीको प्रभावकारी रूपमा कार्यान्वयन गर्न संस्था प्रतिबद्ध रहेको बताउनुभयो। उपमहामन्त्री हरिप्रसाद नेउपानेले गत भूकम्पका बेला पर्याप्त राहत सामग्रीका बावजुद समयमा ढुवानी र वितरण गर्ने कार्यमा समस्या देखिएकाले नेपाल रेडक्रसले नगद वितरण पूर्व तयारी कार्यक्रमलाई अगाडि बढाएको बताउनुभयो। कार्यशालामा नेपाल रेडक्रस सोसाइटी नगद वितरण कार्य समूहमा रहेका विपद व्यवस्थापन विभाग लगायत विभिन्न विभाग र कार्यक्रमका सदस्य, कर्मचारीहरू, महासंघ र राष्ट्रिय सोसाइटीका प्रतिनिधिहरू गरी 17 जनाको सहभागिता रहेको थियो।
नेपाल रेडक्रस सोसाइटी सिन्धुपाल्चोक जिल्ला शाखाको आयोजनामा अन्तर्राष्ट्रिय मानवीय कानून तथा सुरक्षित पहुँच सम्बन्धी 3 दिने तालिम बिहिबार चौतारामा सम्पन्न भएको छ। तालिममा अन्तर्राष्ट्रिय मानवीय कानून महत्व र आवश्यकताका बारेमा छलफल गरिएको थियो। साथै तालिममा रेडक्रसको हरेक काममा सुरक्षित पहुँच कसरी स्थापित गर्ने, सुरक्षित पहुँचका आधारमा स्तम्भहरूका बारेमा छलफल गरिएको थियो। पहुँचका आधार स्तम्भहरूको बारेमा छलफल गरिएको थियो। कार्यक्रमको पहिलो सत्रलाई सम्बोधन गर्दै जिल्ला समन्वय समिति सिन्धुपाल्चोकका उपप्रमुख बालकुमारी सापकोटाले जिल्लामा विपदमा परेका जनतालाई रेडक्रसले सहयोग गर्दै आएको र आगामी दिनमा समेत यस्ता कार्यलाई थप बढावा दिनेमा विश्वास व्यक्त गर्नुभयो। कार्यक्रमलाई सम्बोधन गर्दै नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा सिन्धुपाल्चोकका सभापति राजेन्द्र मान ताल्चा भडेलले रेडक्रसको सेवा कार्य तथा सुरक्षित पहुँचलाई थप प्रभावकारी बनाउन तालिमको आयोजना गरिएको बताउनुभयो। तालिममा सिन्धुपाल्चोक जिल्ला शाखाका सदस्य तथा पदाधिकारी, उपशाखाका पदाधिकारी र जिल्ला शाखा अन्तर्गतका कर्मचारीहरूको सहभागिता रहेको थियो। प्रस्तुत थियो रेडक्रस समाचार। रेडक्रस समाचारपछि अब पालो श्रोता सहभागिताको।
गत साता हामीले एउटा प्रश्न सोधेका थियौं, घर निर्माण गर्न नसकेका भूकम्प प्रभावितले प्राप्त गर्ने सहुलियत कर्जाको रकम कति हो भनेर। यो प्रश्नको सही जवाफ हो 3 लाख रुपैयाँ। यस प्रश्नको जवाफ लेखेर धेरै श्रोताहरूले एसएमएस गर्नुभएको छ। सही जवाफ लेखी एसएमएस गर्नेहरूमध्ये हामीले गोला प्रथाद्वारा एकजना विजेता छनौट गरेका छौँ र उहाँ हुनुहुन्छ सिन्धुपाल्चोकका राजकुमार केसी। राजकुमारजी, तपाईँलाई हाम्रो धेरै बधाई। एसएमएस गर्नुहुने अन्य सबैलाई धेरै धन्यवाद। तपाईँको रिचार्ज रकम हामी यसै हप्ता ट्रान्सफर गरिदिनेछौँ। अब लागौँ यो साताको प्रश्नतिर। प्रश्न छ, मधुमेह दिवसको यस वर्षको नारा के रहेको थियो? तपाईँसँग यस प्रश्नको जवाफ छ भने तुरन्त हामीलाई एसएमएस गर्नुहोस् अथवा नेपाल रेडक्रस सोसाइटीको फेसबुक पेजमा गएर लाइक गर्नुहोस् र आफ्नो जवाफ लेख्नुहोस्। प्रश्न फेरि सुन्नुहोला।
मधुमेह दिवसको यस वर्षको नारा के रहेको थियो? यो प्रश्नको जवाफ पठाउने हुनेहरूमध्ये हामी गोला प्रथाद्वारा एकजनाको नाम छनौट गर्नेछौं र विजेतालाई 100 रुपियाँ बराबरको रिचार्ज रकम उपलब्ध गराउनेछौं। जवाफ आजै पठाइहाल्नुहोला। तपाईले जवाफ पठाउनका लागि आफ्नो मोबाइलको मेसेज बक्समा गई आरसी टाइप गरी स्पेस दिनुहोस् र जवाफ लेखेर 34343 मा पठाउनुहोस्। तपाईले जवाफ मात्र होइन, तपाईलाई लागेका कुराहरू पनि यसरी नै पठाउन सक्नुहुन्छ।
तपाईँलाई कार्यक्रम कस्तो लाग्दैछ? यो कार्यक्रम के विषयमा सुन्न मन छ? हामीलाई एसएमएस गर्नुहोस्। तपाईँलाई लागेका कुरा नेपाल रेडक्रस सोसाइटीको फेसबुक पेजमा पनि राख्न सक्नुहुन्छ। तपाईँका जिज्ञासाहरूलाई हामी क्रमशः सम्बोधन गर्दै जानेछौँ।
हवस् त, कार्यक्रम मानवताका लागि हातेमालो आजलाई यति नै। आगामी साता अन्य विविध विषयका साथ तपाईँका प्रश्नका जवाफ र हाम्रो प्रश्नमा तपाईँको जवाफसहित साताका विजेताको नाम लिएर उपस्थित हुनेछौँ। तबसम्मका लागि म लक्ष्मी खनाल
र म कृष्ण नेपाल,
कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार।
नमस्कार।